रिसाएर बोल्थ्यो। तपाईँलाई योभन्दा अगाडि पनि केही त्यस्तो शङ्का थियो के अरे बुढी फोनमा बोल्दो रहेछ, अरू केटाहरूसँग बोल्दो रहेछ भनेर के त्यस्तो शङ्का थियो?
म घरबाट निस्केको बेलामा चाहिँ शङ्का थिएन। घरबाट निस्क्यो कि त्यहाँ काम गर्दामा फेरि त्यो टिकटकमा फोटो पठाएको मात्रै त्यो मसँग भए।
टिकटकमा फोटो पठाएको चाहिँ कहिले देख्नु भएको?
यो मङ्सिरभरिमा।
मङ्सिरभरिमा? मङ्सिरभरिमा भनेको चाहिँ के अरे तपाईँ उता बाहिर काममा हुँदा हुँदै पनि तपाईँलाई थाहा भएको हो?
टिकटकमा आयो, मैले टिकटकमा सर्च गरेर हेरेको थिएँ अरूको मोबाइलबाट।
हजुर।
त्यसबाट मैले भेटेर थाहा पाएको दाइ।
टिकटकमा आयो भनेको के तपाईँको बुढीको फोटो र त्यो केटाको फोटो जोडेर टिकटकमा हालेको तपाईँले भिडियो देख्नु भएको?
हजुर, टिकटकबाट देखेको।
त्यो चाहिँ कसले, तपाईँको बुढीले हालेको रहेछ कि त्यो केटाले हालेको रहेछ?
दुईपट्टिबाट हालेको दाइ।
केटाले पनि हालेको, केटीले पनि हालेको?
हजुर।
भनेको तपाईँको बुढीको टिकटक आइडीबाट पनि त्यो केटाको त्यो भिडियो बनाएर हालेको हो?
हजुर।
ओहो, भनेपछि त कुरो त सानोतिनो रहेनछ है।
हजुर।
भनेपछि त्यही केटाले नै लिएर गएको, त्यही केटासँगै गएको भन्ने कुरो पो खुल्यो त अब।
ए, शङ्का चाहिँ त्यो लाग्यो।
अनि तपाईँले कुरो गर्नुभएको थियो त, तपाईँले के अरे त्यो टिकटकमा बोलाउनु भएको थियो त, के अरे यस्तो यस्तो भएको रहेछ नि त, त्यो मेरो श्रीमती हो भनेर केही भन्नुभएको थियो तपाईँले?
म त्यो केटासँग चाहिँ बोलेको छुइनँ दाइ।
त्यो केटासँग कुरो गर्नु भएन?
अँ, भएको छैन।
त्यो जुन ट्याटु खोपेको तपाईँको बुढीको फोटोसहित छातीमा ट्याटु खोपेको केटाको नाम चाहिँ के थाहा छ कि छैन तपाईँलाई?
खै मलाई थाहा छ, आइडी चाहिँ छ।
आइडी तपाईँसँग छ तर आइडीको नाम थाहा भएन।
बहिनीको मोबाइल हो मेरो, यो भर्खर ल्यायो बहिनीले त बोल्न।
ए होइन, यो जुन कुरा गरिराख्नु भएको मोबाइल त बहिनीको भन्ने कुरा मलाई थाहा छ। तपाईँले कसकोबाट हेर्नु भएको थियो त? अनि तपाईँको आफ्नै मोबाइलबाट हेर्नु भएन र?
साथीकोबाट हेरेँ दाइ।
ए, तपाईँको आफ्नो मोबाइल छैन, टच मोबाइल छैन हो?
यो एउटा थियो, त्यो पनि लिएर गयो, मैले साथीकोबाट हेरेँ।
ए, बुढाबुढीको एउटै टच मोबाइल थियो, त्यो मोबाइल बुढीलाई चलाउनु दिएको, घरमा बस्दाखेरि टाइमपास होस् भनेर तपाईँले छोडिदिनु भएको थियो बुढीलाई।
हजुर।
भनेपछि त अनि तपाईँले त्यो तपाईँको बुढीसँग कुराकानी गर्दाखेरि नि त्यो केटा, यो केटा कहाँको हो, को हो भनेर तपाईँले त्यो केही सोध्नु भएन र बुढीलाई?
सोच्नै भ्याएन दाइ, मैले सोच्नै भ्याएन।
सोध्नु भएन?
सोच्नै भ्याएन कि।
ए, अनि तपाईँ हजुर?
म जम्मा एक रात सुतेर सुत्यो, कामबाट आएर एक रात सुत्यो, त्यसको भोलिको गयो, सोच्नै भ्याएन।
ए, होइन, मैले भनेको तपाईँ उता काममै हुँदाखेरि पनि त तपाईँले त्यो जुन त्यो केटा र तपाईँको बुढीको त्यसरी फोटो जोडेर टिकटकमा आएपछि अनि तपाईँसँग त किप्याड मोबाइलहरू त थियो होला नि त, बुढीसँग फोनमा त कुरा गर्नुहुन्थ्यो होला बेला बेला।
मैले त्यो साथीको मोबाइलबाट गर्छु उताबाट नि।
हो र? तपाईँले किप्याड मोबाइल पनि फोन गर्नुको लागि पनि मोबाइल चलाउनु भएको छैन?
त्यो एउटा थियो घरमा छोड्यो, साथीको मोबाइलबाट गरेको।
ओहो, भनेपछि तपाईँ त के अरे धेरै नै इमान्दारी खालको मान्छे पो देखियो त नि।
त्यही दाइ।
त्यो के अरे तपाईँ भनेपछि तपाईँको बुढीसँग फोनमा कुरा गर्नुको लागि पनि अरू साथीको मोबाइलबाटै तपाईँले फोन गर्नुहुन्थ्यो बुढीलाई है?
हजुर।
ए, त्यही त, भनेपछि त त्यति भएपछि त बुढी त ढुक्क तरिकाले बोल्ने भइहाल्यो। अब बुढोसँग कुरा गर्नलाई बुढोको फोन छैन, बुढोले डिस्टर्ब गर्ने भन्ने डर पनि छैन, चिन्ता नै छैन, आनन्दले कुरा गर्ने भइहाल्यो। बुढी घरमा बसेर त्यस्तो तरिकाले बिग्रिसकेको रहेछ।
हो दाइ, हो।
अनि त्यहाँ त्यो के अरे त्यो बहिनी जुन यो मोबाइलवाला बहिनीहरूलाई केही थाहा छ कि छैन त्यो केटाको नाम त्यो आइडी नाम केही त्यस्तो केही थाहा छ र?
टिकटकमा गएर हेर्नुपर्छ दाइ।
ए, टिकटकमा ल हुन्छ। त्यो टिकटक के अरे भयो भने अहिले यता के अरे हाम्रो कुरा सकेपछि फोन राखेपछि मलाई पठाइदिनु होला, म पनि हेर्छु होइन।
ए हुन्छ दाइ।
अनि त्यो यसो हेरौँ, अनि म पनि सर्च गरेर हेर्छु। हुन त अहिलेसम्ममा त उनीहरूले प्राइभेट गरेर के के गरिसक्यो होला, आइडी पनि अब क्लोज गरी बन्द गरिसक्यो होला। तैपनि बन्द गरेको छ भने म त्यसलाई खोलेर हेर्छु, अनि के रहेछ कसो रहेछ म त्यो हेर्छु, एकचोटि चेक गर्छु। अनि के अरे बर्दघाट भनेपछि त टाढै छ धादिङबाट, नवलपरासी भनेको त अब चितवनबाट चितवन कटेर जानुपर्छ होइन।
हजुर।
अहिले पछिल्लो समयमा तपाईँहरूले के अरे पुलिस प्रहरीहरूसँग बुझ्नु भएको छ कि छैन त? अहिले पछिल्लो अपडेट के आयो भनेर केही बुझ्नु भएको छ पछिल्लो अपडेट?
खै फोन गर्छु बुझ्दैछु दाइ।
ए आज कहिले गर्नुभएको थियो पछि?
आज दिउँसो पनि गरेको थियो दाइ।
हो र? अनि के के कुरा आयो त तलबाट प्रहरी चौकीबाट?
खै हामी सकेसम्म गर्दैछौँ भनेको थियो।
ए भनेपछि सकेसम्म हामी गर्दैछौँ, तपाईँहरू नातिनु भनेर भन्नुभयो है।
हजुर।
तपाईँले के के बुझाउनु भएको छ त्यहाँ प्रहरी चौकीमा भन्नु त एकचोटि मलाई।
फोटो दिएको छु अनि निवेदन गरेको छ अनि नम्बरहरू सब दिएको छु।
ए निवेदन लेखेर त्यसमा फोटो, तपाईँको बुढीको फोटो दिनुभएको छ होइन त?
हजुर।
ए त्यही त, अब तपाईँको बुढी त्यसरी फरार भइसके पछाडि अब बच्चा पनि छ, जम्मा 1.5 वर्षको छोरी भन्नुभयो है।
हजुर, छोरी।
सानै छोरी 1.5 वर्षको भने पनि त सानै बच्चा हो, बच्चा पनि सानै रहेछ, फेरि पेटमा अर्को गर्भ पनि रहेछ भनेपछि त अब यस्तो जाडो चिसो मौसममा कसरी गयो, कहाँ गयो होइन, मान्छेलाई चिन्ता तनाव पनि हुन्छ होइन, घरको मान्छेलाई, उता माइती पक्षलाई पनि त्यत्तिकै तनाव होला। कति कालीखोला भनेको कहाँबाट जानुपर्छ तपाईँको ससुराली?
कालीखोला नारघाट जाने साइड हो।
नारायणघाट कटेर जानुपर्छ कि?
पर्दैन, कालीखोलाको पुलबाट टाढो माथि हो।
ए यता मुगलिन कटेर अलि उता जाने हो, कालीखोला पुलबाट गाउँ चढ्ने?
हजुर।
कति टाइम, कति घन्टा लाग्छ, कति टाढा तल हाइवेबाट?
लाग्दैन, 20 मिनट लाग्छ।
ए 20 मिनटमै पुग्न सकिन्छ है?
हजुर।
ए त्यही त, अब पछि यसो भेटघाट गरेर तपाईँहरू त्यहाँ भेटघाट गरेर कुराकानी गरेर अनि उता तपाईँको माइती पक्षहरूलाई पनि गर्नु पर्यो, समेट्नुपर्छ होइन।
हजुर।
ससुरालीमा को को हुनुहुन्छ तपाईँको ससुरालीमा?
ससुराल दाइ अनि दिदी भाइ अनि बुबा मम्मी हुन्छ।
दाइ दिदी भनेको के जेठान अनि जेठी सासू, सालो, साली पनि हो, अनि सासू ससुरा?
साली छैन।
ए अनि उहाँहरूसँग तपाईँले कुराकानी गर्नु त भयो होला पक्कै पनि, के के भन्नुभयो त उता ससुरालीहरूले, जेठानहरूले, सासू ससुरा जेठान अनि के अरे के भन्छ जेठी सासूले के के कस्तो खालको कुरा उताबाट कसरी भन्नुभएको छ, के भन्नुभएको छ तपाईँले? के अरे छोरी त घरबाट निस्केर गयो, मेरो बुढी हरायो, के अरे श्रीमती निस्कियो, त्यता आछ कि छैन भनेर बुझ्दाखेरि अनि त्यहाँ पनि उता पनि माइतमा पनि आएन भनेपछि अनि अब के भन्नुभयो त उहाँले चाहिँ? अब कता गयो होला त, खोज्नु, हामी पनि खोज्न सहयोग गर्छौँ, मिलेर खोज्नुपर्छ भन्नुभएको छ कि अब तपाईँहरू त्यहीँ घरबाट हराएको, अब हामीलाई थाहा भएन, तपाईँहरूले खोज्नु भनेर भन्नुभएको छ, के भन्नुभएको छ ससुराली पक्षबाट?
ससुराल चाहिँ मिलेर खोजौँ भनेको छ।
ए जे होस् त्यस्तो के अरे रिसाउने खालको, अब तिमीहरूले लगेको हाम्रो छोरी तिमीहरूले लगेको, तिमीहरूकोबाट हराएको, हामी सक्दैनौँ, तिमीहरू आफै खोज भने त्यस्तो खालको भन्नुभएको छैन?
भन्नुभएको छ नि त्यस्तो त।
तपाईँले कहिले कहिले उता ससुरालीमा जानकारी गराउनु भएको थियो, कहिले फोन गर्नुभयो, कहिले बुझ्नुभयो? त्यो हराएकै दिन कि?
हराएको दिनबाटै गरेको छ।
हो, त्यही दिनबाट नै तपाईँले उता ससुरालीलाई कन्ट्याक्ट गर्नुभयो?
हजुर हजुर।
ए ए त्यही त, अनि के भन्नुभएको छ त ससुरालीहरूले चाहिँ?
ससुराले
कतै के अरे उहाँले भनौँ न तपाईँहरू त्यहाँ घरमा त्यस्तो के के कारणले गर्दाखेरि तपाईँ र श्रीमतीको मनमुटाव भएर अर्थात् चाहिँ केही कुरामा तलमाथि डिस्कस परेर अनि उता ससुरालीतिर गएर चाहिँ तपाईँको बुढी माइतमा गएर उता उहाँले ससुराली पक्षले चाहिँ अब के समय नभन्ने भनेर उहाँले त्यस्तो लुकाएर पनि राखेको हुनसक्छ। मैले यो भन्नु खोजेको चाहिँ तपाईँहरू बुढाबुढीको कुनै बेला झगडा पर्ने अथवा नराम्रो त्यस्तो सम्बन्ध त्यस्तो भयो भने त त्यस्तो पनि हुन्छ नि त। माइती पक्षले त के समय लुकाएर राखौँ, खोजोस् दुःख पाओस् भन्ने हुन्छ नि त। त्यस्तो के तपाईँहरूको बुढाबुढीको झगडा हुने यताउता हुन्थ्यो र बेला बेला?
हुँदैन भयो दाइ।
त्यस्तो हुने थिएन है।
हजुर।
अनि म अलिकति त्यो तपाईँले भन्नुभएको थियो नि सुरुमा त के अरे बिरामी भयो हस्पिटल जानु पर्यो भनेर निस्किएको थियो, त्यहाँबाट 13 गतेबाटै अनि दिनभरि कुराकानी भयो, 3 बजेबाट कन्ट्याक्ट बिन भयो भनेर भन्नुभयो नि।
हजुर।
हो, त्यो म अलिकति सुरुमा जानु चाहेँ ल। फेरि मान्छेले यो भनौँ न के अरे नहुने नहुने कुरा मात्रै पनि सोच्नु हुँदैन क्या, अलिकति भनौँ न पोजिटिभ पनि सोच्नुपर्छ, नेगेटिभ मात्रै सोच्नु भएन। कतै अब उहाँ चाहिँ 6 महिना गर्भ भएको 6 महिना पुग्यो भनेर भन्नुभएको थियो तपाईँले अघि होइन?
हजुर।
अनि कतै के अरे बिरामी भएर मोबाइल पनि के अरे बिग्रेर पानी सानी पसेर बिग्रेर कतै तलतिर आफ्नो आफन्तहरू कहाँ पो बस्नु भएको छ कि त्यस्तो, अनि कतै के अरे लडेर केही पो भयो कि त्यस्तोतिर केही ध्यान दिनुभएको छ त? त्यस्तो त्यो केही कुराहरू त्यसरी के अरे मनमा विचार गरेर के अरे गहिरेर बुझेर त्यसरी त्यो तरिकाले खोज्नु भएको छ तपाईँले?
खै खोजेको छु दाइ।
ए, तपाईँलाई कस्तो लाग्छ त बुढी त्यस्तो छैन के अरे गएकै हो, केटासँगै गएको जस्तो लागेको छ कि अर्थात् अब अरू नै केही त्यस्तो शङ्का केही छ कि के छ? तपाईँको आफ्नो विचारमा लाग्छ नि त, के अरे अब केटासँग बोलिरहेको थियो केटासँगै गएको होला उठेर भन्ने, केटासँग नै गएको हो भन्ने छ कि अर्थात् होइन के कतै केही पो भयो कि भन्ने त्यस्तो केही मनमा के त्यस्तो छ कि के छ भनेको?
शङ्कामा चाहिँ केटासँग गएको छ भन्ने सोचेको छु मैले चाहिँ।
ए, शङ्कामा केटासँगै उठेर गयो भन्ने तपाईँको विचारमा होइन?
हजुर।
भनेपछि कतै बाटोघाटोमा लडेर त्यस्तो के अरे घाइते यता भएको यताउता भएको त्यस्तो तपाईँको विचारमा त्यस्तो मनसाय छैन?
छैन छैन।
ए, ल त्यसो हो भने अब मलाई अलिकति टाइम लाग्छ होला एक दिन, अब भोलि, आज त यसो रात परिहाल्यो होइन?
हजुर।
म भोलितिर तपाईँलाई अब यहाँ यो बहिनी गाउँमै हुन्छ नि होइन?
घरमै हुनुहुन्छ।
ल अब यसो यो बहिनी बेला बेलामा यसो अनलाइनमा हुनु पऱ्यो, फोन गर्नको लागि पनि त्यति सम्भव हुँदैन, म अलिक टाढा छु। अनि के अरे भोलितिर म तपाईँलाई बिहानतिर कल गर्छु होइन?
हुन्छ दाइ।
अनि त्यस पछाडि त्यता आएर यसो त्यहाँ भनौँ न तपाईँहरूको घर कतिको बाक्लो छ, एकान्तमा छ कि अलिक बाक्लो छ कि के छ अवस्था?
घर एकान्तमा छ, एउटा एउटा।
एकवटा छ। तपाईँको छिमेकी घरहरू छैनन्?
दाइको अनि माइल दाइको हामी तिन घर छ, चार घर छ।
ए, त्यही त, छिमेकीहरूलाई केही जानकारी हुन्थ्यो कि तपाईँको श्रीमतीको बारेमा, तपाईँको बुढीको बारेमा छिमेकीहरूलाई त केही न केही अलिकति शङ्का हुन्छ नि त। अब के अरे कुन कुन कता कताको मान्छेसँग बोल्थ्यो भन्ने कुराहरू त अलिकति हल्का फुल्का त केही जानकारी हुन्छ नि त। त्यही भएर त्यहाँ आयो, म त्यहाँ तपाईँहरूको फिल्डमै आयो भने चाहिँ अनि त्यहाँ सोध्नुपर्ने हुन्छ क्या। अब छिमेकीहरूलाई पनि केही न केही कुराहरू त जानकारी हुन्छ। तपाईँको बुढी, तपाईँ त बाहिर काममा बस्नु हुँदो रहेछ, बाहिरतिर तपाईँलाई त केही पनि थाहा हुँदैन। तपाईँको बुढी घरमा भइसके पछाडि त त्यो वरिपरि यसो काम गर्दा के अरे पानी ओसार्दाखेरि होइन, अनि घरमा सरसफाइ गरे बेला केटाहरूसँग गफ गरिरहेको सुन्छ नि त छिमेकीले।
हजुर।
अनि कताको केटाहरूसँग कतिको कुरा गर्थ्यो, कस्तो कस्तो खालको कुरा गर्थ्यो, कुन अवस्थाको कुराहरू हुन्थ्यो, त्यो सबै कुराहरू छिमेकीलाई केही न केही कुरा त थाहा हुन्छ नि त। त्यही भएर उहाँहरूलाई पनि साक्षी राखेर केही न केही कुरा पहिला बुझ्नुपर्छ। बिना फेरि पहिला अलिकति प्रमाण अलिक दरिलो नबनाइकन फेरि यतिकै मान्छेलाई आरोप लगाएर के अरे तैँले लगायो यतै गएको छ भनेर त्यो तरिकाले हिँड्नु पनि हुँदैन हामी होइन।
हजुर।
राम्रोसँग पहिला गाउँबाट छलफल गरेर, ससुराली पक्षमा छलफल गरेर के हो कसो हो सबै कुरा क्लियर भएर बुझेर त्यस पछाडि मात्रै अनि ल अब कतै पनि भेटेन, अब यो शङ्कास्पद मान्छेलाई चाहिँ पक्रिनु पर्यो भनेर बल्ल त्यो तरिकाले हामी जाउँला है।
ए हुन्छ दाइ।
ल हुन्छ, अहिलेलाई मैले राखेको, भोलि बिहान कुराकानी गरौँला। त्यो फोटो नानीको पनि फोटो यो बहिनीकोबाट खिचेर अनि मलाई हालिदिनु है त। अनि त्यो आइडी, टिकटक आइडी अनि त्यो केटाको भिडियोहरू, तपाईँको बुढीको त्यो भिडियो जोडेको भिडियोहरू अनि त्यो छ भने त्यो पनि मलाई यो मेसेन्जरमा हालिदिनु होला है त।
ए हुन्छ दाइ।
ल हुन्छ, अहिलेलाई राखेको है।
हुन्छ दाइ।
हस् हस् ल।